हेलो नमस्ते, गुड मर्निङ। बिन्दु राई आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आज अर्को नयाँ भिडियो लिएर आएको छु। के कस्तो हुन्छ मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। हामी चाहिँ लसुनबारी आइसक्यौँ साथीहरू। लसुन हो कि यो के हो, हालत चाहिँ बारीको यस्तो भएछ है। यतिमा मजाले फलाउनु पाइँदा हो है, खाइ पनि सकिँदैन थियो। हाम्रो आलु चाहिँ यस्तो हुँदै रहेछ। यता हामीले सागहरू हानेको, मुलाहरू हानेको है।
रानी आन्टीहरूले चाहिँ कति त दुई लाइन रोप्नु भएको रहेछ त।
यस्तो हुँदै रहेछ हाम्रो आलु। दिदीहरूले पानी लाउनु हुँदा मेरो त भिजेछ भने अलिकति त होइन, मेरो त सबै नै प्रायः भिजेछ, तिम्रो चाहिँ अलिकति मात्रै भिजेछ नि।
तलतिर लानुपर्छ कि क्या पानी? काकाहरू पनि पुरै भिजेछ नि, हेर्नु न ऊ त्यहाँसम्म।
अँ रहेछ।
मेरो चाहिँ भिजेन रहेछ, झार्नुपर्छ कि क्या एकछिन।
अहिले उता फर्काइरहेको छ, कसले लगिदिइसक्यो पानी,
काकाको त अनि पानी पनि लाउनु भएको रहेछ नि त।
नमुना मात्रै भइरहेको छ। अस्ति एक्लै आउनु हुँदाखेरि लगाइरहनु भएको होला हौ। अब चाहिँ हामी गोड्छौँ, दुईजना भएर कतिखेर गोडिसकेर जान्छौँ। यस्तो छ झार चाहिँ, के चाहिँ हो त? लसुन चाहिँ यत्रो यतिको, झार चाहिँ यति साह्रो बाक्लो। मेरो गयो त मर्नु, भर्खर यति गरिँदैछ यी, त्यत्रो झार चाहिँ थुप्रिसक्यो।
झारैले खाइमा नै लागेको छ अनि लसुन त अनि के गर्नु
यो गोड्नु नआएको त खत्तम हुन्थेछ। एक खुट्टी चाहिँ सक्यो। अब एकछिन साहेबुङ चाहिँ त्यहाँ गोड्दैछ। झार चाहिँ हामीले थोरै निकाल्यौँ होला नि, कति थुप्रो यस्तो त छ। ट्याक्क साहेबुङको सकिया अब मेरो सुरु। यता झार हन्नुहुन्छ नि, के भन्नु र यो यस्तो छ, कहिले सकेर जानु। झारकै मात्रै बजार हुने भएन त। आऊ आऊ, खाजा खाने कुरा भयो हाम्रो। यो पकाएको हेर्दा त कस्तो मिठो खाउँ खाउँको।
भरि लाइन्छ लाइन्छ, मिठो लाग्छ मलाई त जोड्दैछ।
कस्तो खुल्ला आकाश देखिएको नि आज त।
पोखिन्छ है
कुरा नबुझेर उनीहरूले चाहिँ तल्लो घर लिनु जानुपर्छ पानी त तल भनिदिनुहुन्छ। पहिले मलाई पानी यसरी भिजाएर खानु सुक्रातले नै सिकाएको।
त्यही त।
उता नि खावा सानै, म त कति वर्षको थियो हौ, भर्खर एकमा कि दुईमा पढ्थेँ नि सुक्राती। एकचोटि के को पो केमा पो भाग लिएको रहेछ, अनि ट्रेनिङ लिनु जानुपर्ने थियो खावा। खावाको पनि भोकाले आमामामा। अनि झर्दाखेरि तल किनेर लिएर अनि खोङटाङको पुछारमा खाएर निस्केको थिएँ। त्यहाँदेखि म पल्किएको पानीमा घोलेर खाँदा नि मिठो हुँदो रहेछ भनेर। ट्याक्क लाएर काम सकियो साथी हो। गोडिसकी मल दुई तिन खालको लगाएँ। अब चाहिँ पानी लाउने कार्यक्रम सुरु भयो। फुल पानी लिएर आलुमा लाउनु पर्ने भयो।
भमरामा कुन्नी केमा म भुले। कोही कोही चाहिँ यति ठुल्ठुलो भइसकेछ यी बोट हामीले रोपेको कति कति हौ। ए माया सम्झी अब यहाँसम्म त आइसकेछ पानी, पल्लो छेउ पनि अलिअलि पुग्दो रहेछ। अब यति लगाइसकेर चाहिँ हामी फर्किन्छौँ। फुपू भँदैनी चाहिँ आऊ है आऊ,
पानी आउँदैछ फुपू त्यता।
आउँदैछ। पल्लो छेउसम्म पुगिसक्यो, पुग्नु त भरिनु बाँकी रह्यो।
के आनन्द, मनलाई शान्ति मिल्छ।
अब 4-5 दिनमा आइहाल्नुपर्छ अनि मात्रै शान्ति मिलाउनुपर्छ है।
पानी हाल्नुलाई फेरि
लसुनलाई पानी हाल्नु आउनु पऱ्यो नि एकछिन भए पनि। दाजुहरूको पनि त यहाँदेखि यता त सुक्खै रहेछ, आएर यसो। अब यो च्याउ ठाउँ पनि सबै भत्काएर टमाटर खेती गर्नुभयो मान्छेले। यतैबाट निकालेर दिएर अस्ति डोरै डोरो बनाएर हो त रहेछ भने
कताबाट फुपू?
यहाँदेखि निकालेछ अनि त्यहाँदेखि ड्याङै ड्याङ निकालेछ। पानीले मजाले भेटेछ क्या। यो छेउ भित्तामा साग हानिरहेको हो नि त, गुन्द्रुक लाउँदा हुन्थ्यो है।
हो नि।
हात चाहिँ हेर न, यहाँ हात फुटेर के हो, पक्छ कि चिप्छ कि भयो त नि। गिलचिरिङहरू लिएर राख्छु पनि छोराछोरीले, कहाँ पुऱ्याइहाल्छ। किरिम लिएर राख्छु एकैछिनमा।
सकल्ती भयो भने छोराछोरी बिग्रिँदो रहेछ, छोराछोरी सकल्ती भयो भने बाबुआमा बिग्रिँदो रहेछ। के भएको यस्तो?
तिमी पनि सेनिमी खेले जस्तो पुर्खौली कुरा नगर त।
साँच्चै मलाई यसो हेर्छु मान्छेको है, बाबुआमाले जति दुःख गरोस् छोराछोरी बिग्रिएर भनेर।
पिलेन खोइ देखिँदैन रहेछ हौ यहाँ त। टाढोको के त अन्त, मोबिल गतिलो हुनु पऱ्यो नि, मोबिल हो। नभए त कहाँ कहाँ पनि ल्याउँछ नि तानेर,
हो त नि, राम्रो
आफ्नो त छैन लै लै जिन्दगी। यो चाहिँ खेतलाई बिदाई कार्यक्रम हो। अब सरसफाइतिर लाग्यो केटी। पानी खेल्नुको मजै छुट्टा, खेल्नुको मजै छुट्टै हुँदो रहेछ।
पानीमै बसेर हुँ जस्तो लाग्यो के तिमीलाई त?
हेर्नु न, यत्रो उ आउँछ सोच्छु।
जिन्दगीमा यस्तो रमाइलो पनि होस् न त, यी चार चारजना खेतीबाट फर्काइ त यस्तो पो हुन्छ त। चुइँ मेरो हातै चुटाएर लग्यो रिस आएर।
मोबाइल चाहिँ को त्यतातिर लग्नु यहाँ त।
मोबाइल लग्नु हुँदैन पछाडि भने चाहिँ